मेरो वादा भयो, वादा।
म चाहिँ बागवानीमा छु, एउटा नयाँ सिरियल बनाउन लाग्छु शनिबारको। शनिबारको बनाउने हो।
दाइले फेरि कस्तो मिठो मुस्कान। लगाउने भनेको अवस्था।
हेर्नुहोस् गाइज, हामीले चाहिँ यति ठुल्ठुला मुठा बनाइसकेका छौँ। यो चाहिँ हामीले बजारमा लगेर 10 रुपियाँको 3वटा दिन्छौँ हामीले चाहिँ होलसेलमा। कहाँ जाने तिमी राति सेते? यिनी चाहिँ जालीबाट कहाँबाट निस्किन्छन् निस्किन्छन् भने उनलाई त झन् त्यसको त झन् फेभरेट अङ्कल उफ बोलायो रिया रे कि।
हजुर थियो क्या नि, कस्तो हो कि भगवान्, मसँग कुरा गर्न दिया भए हुन्थ्यो नि।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो बागवानी होमस्टे युट्युब च्यानलमा। आज भने म एकदमै नयाँ भिडियो लिएर आएकी छु। हाम्रो बागवानी होमस्टेभित्र कति थरीका फुलहरू छन् र फुलहरूलाई घरमा रोप्नको लागि कसरी तयार पार्ने भनेर म तपाईँलाई आजको भिडियो मार्फत देखाउने छु। सो भिडियो चाहिँ अलिकति पनि स्किप नगरेर हेरिदिनु होला। यदि मैले हजुरलाई बारम्बार भनेको छु, यदि हजुरहरूलाई फलफुलको बिरुवा चाहियो भने हाम्रो बागवानी होमस्टेमा पाइन्छ। यो चाहिँ हाम्रो बालुवा, माटो अनि प्लस मल चाहिँ हामीले तिनवटालाई चाहिँ हामीले मजाले मिक्स गरेर यो चाहिँ हामीले बिरुवा रोप्नलाई रेडी पारिसकेका छौँ। यो चाहिँ गाईको मल, बालुवा
म त हाई भन्ने भन्नु रहेछ, मैले त भाइ भन्ने थिएँ।
ठिकै छ। अनि गाइज हेर्नु, यो चाहिँ मल, माटो, बालुवा मिक्स गरेर चाहिँ यत्तिको भयो।
भयो हेर्नु अनि
अब यसमा चाहिँ यति माटो भरिसक्यो, यति आधी भरौँ है। अब त्यो ल्याउनु त फुल यसरी पोली ब्यागमा यति माटो भरेर चाहिँ ल यसो माटो हाल्नु अब माथिसम्म। यो चाहिँ घन्टी फुल हो, ल्याउन आई भनेर हो कि त्यो। ल यसलाई त बेसै दाब्नु त अब यसरी हातले यसरी मजाले दाबिदिने यसलाई।
ए कम्मै खाल्टोमा गएको
रिया त भन्दा मोटो मान्छे। के भन्नु पऱ्यो बाबु?
बिक्री गर्ने हो यो।
के बिक्री गर्ने हो?
म त यहीँ रोप्ने।
बिक्री गर्ने हो पसल उहाँ त्यो भरतपुर नेक्स्ट क्याफेको छेउमा एउटा सटर खोलिसकेका छौँ हामीले।
यहीँ पनि रोप्ने। अए सबिना, त्यो दिदीको पनि पसल रहेछ नि, क्याफे रहेछ नि, क्याफे।
कसको? के
मलाई भन्थिन् के खतरा खतरा चिजहरू पाइन्छ होला त। मैले त त्यो ऊवाला खान मन लाग्यो के भन्छ नाम त म बिर्सेँ कि, त्यो त एकपल्ट खाम, म एकपल्ट खाएको छु मैले। त्यो चाइनातिर पाइन्छ नि, त्यो अहिलेको नयाँ पाइन्छ कि यहाँ 300 भन्छ एउटा बोतललाई। यसरी यसरी भन्छ, चुस्नेवाला हुन्छ नि, टक्क घैँटा जस्तो टाइपमा क्या।
ल ल पहिला काम।
बबल टी।
अँ यिनले चाहिँ अब थाहा भयो।
ओ बबल टी
अँ के बबल टी हो के, मैले खाएको पनि त्यही हो। मैले नामै।
बाबुले कसरी थाहा? ल गाइज, हाम्रो चाहिँ धमाधम धमाधम काम हुँदैछ। यदि तपाईँलाई
अब तिमीले यहीँ बसेर हामी दुइटा मिलेर सबै मिलेर काम गर्नुपर्छ।
कम काम गर्नुहुन्छ यहाँले भने।
सुसन जस्तै छन् नि यिनीहरू अहिले के छोरछोरी मगर मगर भएर होला, सानो सानो मगर
सानी मेन कामदार नै यता छ नि,
काम गर्ने यस्ता थियो क्या नि, कस्तो हो कि हे भगवान्, मसँग कुरा गर्न दिया भए हुन्थ्यो नि मलाई।
कामदार नै। चानु
अङ्कल त फेरि मेरो फेभरेट अङ्कल हो के र।
मेरो छोरीले जस्तो यति सानैमा कसले काम गर्छ?
उसो बारे कुरा फेरि कति छन्।
मेरो छोरीले जस्तो कुरी कसले जानेछ नि?
अङ्कल यहाँ आउनु, सुन्नु न।
कसलाई बोला?
ऊ अङ्कल यहाँ आउनु के, कस्तो मोया लाग्छ तिम्रो। नानी यहाँ कडा छ के?
उसलाई त झन् त्यसको त झन् फेभरेट अङ्कल। उफ बोलाया रिया रे कि।
हजुर कसलाई? अघि मोयालाई छ। अघि न चौधरी भाषा बोलेको छु नि, आन्टी त हाँस्नु भएको छ पुरै, भने के के भने हेमन्ती हुक्कै परेको हो कि।
मैले पैसा हालिदिन्छु, मैले निद निदै हालिदिन्न भने रहेछु।
भाउजू पैसा हालिदिनु छिटो भन्नुहुन्थ्यो कि,
मैले त नाइ भनेको छु, मैले त्यही त बोला भने।
गइसके बेला बोलाएर के काम। यो यसलाई मैले के भन्छ थाहा छ? Busy bag, busy bag, यसको न्यू नेम।
किन
मैले आफै पहिल्यै भन्नुहुन्थ्यो बिजी ब्याग रे भन्नुहुन्थ्यो कि भिनाजु। अब फेरि फिलै आर्ने भन्ने।
के भन्नु, त्यत्तिकैमा हाँस्नु
म त हाँसिरहन्छु हेर, मसँग बस्नु पर्दैन हौ तिमी।
तँभन्दा डबल झन् यहाँ हाँस्नुहुन्छ बाबु।
मिलाउनु।
मलाई जहाँसम्म लाग्छ हेर नि सबिना, पानी पर्ने भनेको जेठको महिनासम्म मात्रै हो, असारदेखि त ठ्याम्मै जब रोप्न लाग्छ नि मान्छेहरूले।
सिस्ना हामीले रोपेको यही हो, बार भिटकान भयो क्या यहाँनिरको।
अँ अँ यो खाने भइसकेको छ बाबु। अब एक दिन सिस्नो र ढिँडो टिपेर खानु, अरे सिस्नो टिपेर ढिँडो खानुपर्छ ल।
हुन्छ।
कहाँ जाने तिमी राति सेते? यिनी चाहिँ जालीबाट कहाँबाट निस्किन्छन् निस्किन्छन् भने देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ धनियाँ अब बजार लैजानलाई रेडी भइसकेको छ। हामीले चाहिँ अब यसलाई टिपेर भोलि बिहान बजार लैजानको लागि रेडी पार्दैछौँ। हेर्दै जानुहोस् है। ए यति धेरै ऊ उता पनि छन्, ए यता पनि छन्। भान्टाको बिरुवा पनि यति ठुल्ठुला भइसके उहाँसम्म। भन्नु न
यो मेरो वादा हो भने हुन्छ। ल भन त त्यो।
यो मेरो वादा भयो, वादा।
म चाहिँ बागवानीमा छु, एउटा नयाँ सिरियल बनाउन लाग्छु शनिबारको। शनिबारको बनाउने हो।
दाइले फेरि कस्तो मिठो मुस्कान यहाँ
तपाईँलाई चाहिँ मोबाइल खेलाउनु पर्छ, मेरो वादा भयो ल।
अङ्कलले फेरि 40 कटे एसी रमौला बनाउनु
यता हेर्दै त बाबा,
हजुर आमा,
कति रुपियाँ मुठा धनियाँ दिनुभएको छ?
हामीले 5 रुपियाँ मुठा।
ओ my God, हो र। हेर्नुहोस् गाइज, हामीले चाहिँ यति ठुल्ठुला मुठा बनाइसकेका छौँ। यो चाहिँ हामीले बजारमा लगेर 10 रुपियाँको 3वटा दिन्छौँ हामीले चाहिँ होलसेलमा।
बेच्छौ।
अब उहाँहरूले चाहिँ कसरी दिनुहुन्छ I don't know. आजको लागि भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न भने चाहिँ नभुल्नुहोला। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। त्यति बेलसम्मको लागि bye bye, have a sweet day.